उल्लेख गरिएका विषयहरू, वाचापत्रमा उल्लेख गरिएका विषयहरू आम जनताले नियालेर हेरिरहेका छन्, हेर्नेछन्, त्यसको मूल्याङ्कन पनि गर्नेछन्। पहिलो कुरो त भ्रष्टाचारको कुरा उठाएको छ उसले र सुशासनको कुरा उठाएको छ। भ्रष्टाचार र सुशासनको कुरा आयो। लामो समयदेखि रहेको कर्मचारी प्रशासनको कुरा छ, त्योसँग उसको तालमेल कस्तो हुन्छ, भ्रष्टाचारलाई अन्त्य गर्न र सुशासनलाई कायम गर्न, सुशासन ल्याउन उसले के के गर्छ। सँगसँगै अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्धको कुरा छ, रोजगारीको कुरा छ, युवाहरूको समस्याको कुरा छ, आत्मनिर्भरताको कुरा छ, उत्पादनको कुरा छ। धेरै कुरा रासपासँग जनताले अपेक्षा गरेका छन्। नमस्कार, म जीएन शर्मा। आउने साता राष्ट्रिय स्वतन्त्र पार्टीले भारी बहुमतको एकल सरकार बनाउँदैछ। आम नागरिकले, आम जनताले, आम मतदाताले भन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटकको निर्वाचनमा राम्रोसँग पत्याए, भरोसा गरे, त्यसैले विश्वास गरे, त्यसैले भारी बहुमत दिए। पुरानो इतिहास बोकेको नेपालको राजनैतिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएका र पटक पटक सरकारमा नेतृत्व गरिरहेका पार्टीहरूलाई भने यसपटक त्यति धेरै पत्याएनन्। यति धेरै पत्याए कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनीहरूले पनि जनताले हामीलाई यति धेरै मत दिन्छन् भन्ने, मलाई लाग्छ यति धेरै सिट जित्छौँ भन्ने उनीहरूले पनि सायदै अनुमान गरेका थिएनन् होला। मैले एकजना रासपाका झापाकै स्थानीय स्तरका नेतालाई पनि सोधेको थिएँ, तपाईँहरूले यो निर्वाचनमा यति धेरै मत ल्याउनुहुन्छ, यति धेरै सिट जित्नुहुन्छ जस्तो लागेको थियो भन्दा उनले पनि मलाई अनौपचारिक कुराकानीमा भनेका थिए, ल्याउन त धेरै ल्याउँछौँ जस्तो लागेको थियो, तर यति धेरै चाहिँ हामीले जित्छौँ भन्ने लागेको थिएन। भनेको यति धेरै निर्वाचन क्षेत्रमा यति धेरै मत हामीलाई आउँछ भन्ने मलाई पनि लागेको थिएन। खैर जे होस्, जनताले एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी बहुमतको सरकार बनाउने त्यो म्यान्डेट दिएका छन्। अब रह्यो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक यति धेरै जनविश्वास पायो भन्नुपर्छ, जनताले भरोसा गरे भन्नुपर्छ। अब उसले अगाडि नै सार्वजनिक गरेको रासपाको घोषणा अनुसार भनौँ न, बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछ। रासपाले 5 वर्षका लागि एउटा अवसर पाएको छ र उसँग चुनौती पनि छ र उसलाई यति धेरै जनअपेक्षाको चाप पनि छ। अब यसलाई उसले चुनौती र यो अवसरको बीचमा आफूलाई कसरी जनतासँग साँचो हामी हौँ भनेर प्रमाणित गर्न सक्छ, त्यो समयले नै बताउँछ। तर रासपाले आगामी साता एकल बहुमतको, भारी बहुमतको यो सरकारको नेतृत्व गरिरहँदा उसँग अवसर र चुनौती प्रशस्ति छ। जनतामा रासपाले निर्वाचनको समयमा जाँदा गरेका करारपत्रमा उल्लेख गरिएका विषयहरू, वाचापत्रमा उल्लेख गरिएका विषयहरू आम जनताले नियालेर हेरिरहेका छन्, हेर्नेछन्, त्यसको मूल्याङ्कन पनि गर्नेछन्। पहिलो कुरो त भ्रष्टाचारको कुरा उठाएको छ उसले र सुशासनको कुरा उठाएको छ। भ्रष्टाचार र सुशासनको कुरा आयो। लामो समयदेखि रहेको कर्मचारी प्रशासनको कुरा छ, त्योसँग उसको तालमेल कस्तो हुन्छ, भ्रष्टाचारलाई अन्त्य गर्न र सुशासनलाई कायम गर्न, सुशासन ल्याउन उसले के के गर्छ। सँगसँगै अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्धको कुरा छ, रोजगारीको कुरा छ, युवाहरूको समस्याको कुरा छ, आत्मनिर्भरताको कुरा छ, उत्पादनको कुरा छ। धेरै कुरा रासपासँग जनताले अपेक्षा गरेका छन्। विशेष गरेर युवाहरूले यसपटक रासपालाई अलि बढी मतदान गरे कि युवाहरूको सपना भनेको यही देशमा बसेर केही गर्न पाए हुन्थ्यो। त्यो आम युवाहरूको एउटा अपेक्षा पनि हो, सपना पनि हो। आम जनताको अपेक्षा र सपना भनेको भ्रष्टाचारको अन्त्य होस्, सुशासन होस्, सर्वसाधारण निमुखाहरूका लागि पनि एउटा सामाजिक न्यायको व्यवस्था हुन सकोस्, यहीँ केही गर्न सकौँ, पसिना बगाएर यही देशमा दुई छाक राम्रोसँग खान पाऊँ, लाउन पाऊँ, यो सबै आम जनताकै सपना पनि हो र अपेक्षा पनि हो। र जुन ढङ्गले रासपा निर्वाचनको समयमा करारपत्र र बाचापत्रमा उल्लेख गरिएका विषयहरू लिएर आयो, एक ढङ्गले भन्दा जनता आकर्षित भए र यिनीहरूले केही गर्छन् कि त भनेर अपेक्षा गरे भन्दा, रासपाले अपेक्षा गरे भन्दा बढी भरोसा गरे। भनेको यो यति धेरै निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले जित्नु भनेको रासपाको सङ्गठनले होइन, रासपाले पहिला केही गरेको थियो र यसले फेरि गर्छ भनेर होइन, उसले गरेका बाचापत्रहरूमा उल्लेख गरेका विषय, उल्लेख गरेको करारपत्र र उनीहरूले जे जे बोल्दै आए ती विषयले नै रासपाले यो मत पाएको। र पुराना दलहरूसँगका केही सन्तुष्टि केही असन्तुष्टि ती आफ्नो ठाउँमा छन्, तर आज म रासपाका अवसर र चुनौतीलाई अलिकति उठाउने प्रयत्नका साथ यहाँहरू समक्ष आएको छु। पहिलो कुरो, रासपाको मुख्य मुद्दा नै भनेको भ्रष्टाचारको अन्त्य। भ्रष्टाचारको अन्त्य हुनु भनेको सुशासन हो। बेरोजगारी घटाउनु भनेको रोजगारीको सिर्जना गर्नु हो। उत्पादन, आत्मनिर्भरताका कुराहरू उठे। त्यो सँगसँगै उसले अरू धेरै प्रशासनिक सुधारका कुरा उठाइरहेको छ। अब लामो समयदेखिको नेपालको प्रशासनिक संयन्त्रमा उसले कसरी समन्वय गर्छ, कसरी तालमेल गरेर अगाडि बढ्छ, त्यो पनि हामीले हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हो, छिमेकी भारत र चीनसँग उसले कस्तो सन्तुलित सम्बन्ध राख्न सक्छ, कूटनीतिक विषय त्यति नै महत्त्वपूर्ण हुन्छ। त्यसै गरेर उसले जुन जुन सामाजिक हिसाबले हेर्दा जनमुद्दा, जनताका मुद्दा उठाएर आएको छ, अहिले ती सबै बुँदागत रूपमा भन्न त यहाँ समय पनि नहोला। हामीले रासपाले हिजो ल्याएका करारपत्र र उसले गरेका बाचापत्र र रासपाका नेताहरूले निर्वाचनको बेलामा उम्मेद्वारले भोट माग्दै आउँदा बोलेका विषयहरू हामीले साँचेर राखेका छौँ। ती प्रत्येक बुँदाहरूलाई हामीले सम्झिरहेका छौँ। र अब आउने रासपाको यो एकल भारी बहुमतको सरकारसँग प्रशस्ति सम्भावनाहरू पनि छन्, अवसर छन् र चुनौती पनि छन्। राजनीतिमा इमान्दारितापूर्वक देशहित र जनहितको पक्षमा यदि यो सरकार लागो भने साँच्चै नै हिजो गरेका बाचापत्र र करारपत्रलाई कार्यान्वयनतर्फ रासपा लागो भने रासपा आम जनताकै एउटा धन्यवादको पात्र हुन्छ। तर अहिले हामीले हतार गर्न पनि हुँदैन कि तिम्रा बाचापत्रमा यो यो छ, करारपत्रमा यो यो छ, यो छिटो छिटो पुरा गर, होइन। काम गर्नलाई पनि समय लाग्छ, त्यो समय हामीले पर्खनुपर्छ। र आउने दिनमा रासपाले मुख्य गरेर उठाउँदै आएका मूल विषयहरूमा ऊ कसरी प्रवेश गर्छ, त्यसलाई कसरी उसले योजनाबद्ध ढङ्गले कार्यान्वयन गर्छ, जनताले प्रत्यक्ष सुशासनको अनुभूत कसरी गर्छन्, यी विषय चाहिँ हामीले हेर्नु पनि पर्छ। किनभने हतारमै हामीले निर्णय गरेर हतारमै माग मागिहाल्न पनि हुँदैन। भर्खरै सरकार बन्ने एउटा भनौँ न प्रक्रियामा गएको छ। तर यो भारी बहुमतको सरकारसँगै रासपासँग एउटा ठुलो जिम्मेवारी छ। आजको यो जिम्मेवारी उसले बोकिराखिरहेछ र यसलाई कसरी फत्ते गर्छ त्यो उनीहरूको भनेको रासपाका नेताहरूको सरकारको नेतृत्व र क्षमतामा भर पर्छ। तर प्रशस्ति सम्भावना, प्रशस्ति चुनौती र प्रशस्ति अवसरहरू पनि एकैपटक रासपासँग छन्। भन्नका लागि भनिदिने र बोल्नका लागि बोलिदिने हो भने त्यसको खासै अर्थ हुँदैन। तर रासपाले यस्तो अवसर पाएको छ कि उसले 5 वर्षमा धेरै काम गर्न सक्छ। तर सुरुवात कसरी गर्छ, कुन चरणबाट प्रवेश गर्छ, यो चाहिँ हामीले हेर्न पर्छ। तर अवसर, सम्भावना र चुनौतीबीच रासपाको भारी बहुमतको सरकार गठन हुन गइरहेको छ। हामी यो साताभित्र रासपाकै अनुसार भन्दा बालेन्द्र शाहकोले नेतृत्व गर्दै सरकारमा पुग्नेछन्, बालेन्द्र शाह प्रधानमन्त्री बन्नेछन्। त्यस पछाडि रासपाको सरकारले नेतृत्व कसरी अगाडि बढाउँछ, जनताका मुद्दाहरूलाई, जनताका अपेक्षालाई, यो चाप छ जनताको अपेक्षाको पनि उसलाई, किनभने यो भएन त्यो भएन, हामी यो गर्छौँ त्यो गर्छौँ भनेरै रासपा आएको। त्यसैले उसँग जनताका अपेक्षाको पनि चाप छ र हिजो बोलेका कुराहरू उसले कसरी क्रमबद्ध रूपले पुरा गर्दै लैजान्छ। मूलत मैले अघि पनि भने, भ्रष्टाचारको अन्त्य, सुशासन, रोजगारीको सृजना, स्वास्थ्य शिक्षामा उसले ल्याउने भनेको परिवर्तन, सामाजिक न्यायको पक्षमा, कर्मचारी प्रशासनमा र कूटनैतिक विषयमा मूलत यी यावत विषयलाई उसले कसरी अगाडि बढाउँछ यो हामीले पर्खनुपर्छ, हेर्न पर्छ। र रासपाले हिजो निर्वाचनका समयमा ल्याएका करारपत्र र बाचापत्रलाई उसले क्रमबद्ध ढङ्गले कसरी कार्यान्वयन गर्दै लान्छ यो पनि हामीले हेर्न पर्छ। तर के हो भने रासपाका लागि एउटा ठुलो अवसर पनि हो, एउटा सम्भावना पनि छ उसँग र चुनौती पनि छ। यी विषयलाई उसले कसरी सहजीकरण गर्दै जनताका अपेक्षाहरूलाई भनौँ न, रासपाकै अनुसार भ्रष्टाचारै भ्रष्टाचारले गाँजिरहेको यो वर्तमानमा उसले यो वर्तमानलाई कसरी सुशासनको दिशातर्फ उन्मुख गराउँछ त्यो भने हामीले हेर्न पर्छ। र रासपाले सरकार गठन गरिसकेपछि भनिन्छ नि, बिहानले दिउँसोको एउटा सङ्केत गर्छ भने चाहिँ सरकार गठनका केही दिन पछाडि नै यो बिहानले दिउँसोको सङ्केत कसरी गरेको हुन्छ, कस्तो गर्छ त्यसको अनुमान गरे जस्तै रासपाको सरकारको नेतृत्वले आउने दिनमा आम जनताका लागि, देशका लागि कसरी काम गर्छ त्यो भने सुरुवाती दिनबाटै हेर्न सकिन्छ। तर हतार नगरौँ, हतारमा माग पनि पुरा गर्नुपर्छ पनि नभनौँ। काम हरेक कामका लागि प्रक्रिया हुन्छ, प्रक्रियागत ढङ्गले अगाडि बढेको हुन्छ। त्यसैले आज मैले यति मात्रै भनेको हुँ, रासपालाई जसरी आम जनताले भरोसा गरेका छन्, विश्वास गरेर यो भारी मत दिएका छन्, यो जिम्मेवारीलाई, यो अवसरलाई, यो सम्भावना अनि यो चुनौतीलाई उसले कसरी हाँकेर लैजान्छ त्यो भने हेर्न बाँकी नै छ, हेर्न पनि पर्छ, हतार पनि गर्न हुँदैन।